नमस्ते, म भरत दाहाल। नेपालमा अहिले एउटा विचित्रको तपाई हाम्रो निम्ति एउटा जात्रा, व्यङ्ग्यात्मक एउटा जात्रा देखा परिरहेको छ। नेपाल लुट्ने लुटेराहरूले एकले अर्काका आन्द्रा फोड अभियान सुरु गरेका छन्, आन्द्रा भुँडी थुत्त सुरु गरेका छन्। तर गजबको कुरा के छ भन्छ भने यिनीहरू सबै हिजो सँगै बसेर एउटाले अर्काको मद्दत लिएर नेपाल लुटेका थिए, बेथिति फैलाएका थिए। सुशीला कार्कीलाई प्रधान न्यायाधीश सामदाम दण्डभेद हरेक जाल झेल गरेर उनलाई प्रधान न्यायाधीश बनाउने पनि यिनै हुन्, यिनै दलहरू हुन्। कुलमान घिसिङलाई उज्यालो नेपालको नाइके बनाउने पनि यिनै हुन् र यिनै दलको आड लिएर हिजो यिनै दललाई जयकार गर्ने पनि यिनै हुन्। कुलमानले हिजो कुन दलको कुन नेताको विरोध गरे जागिर खाँदासम्म तिनले पाले मान्छे थिए। सुशीला कार्कीले पनि जयगान गरिन्, यिनी कसैमाथि प्रश्न उठेन, उठेन मात्रै होइन, यिनका विरुद्धमा परेका कुनै पनि मुद्दामा उनले राम्रो फैसला गरेको पनि छैन इतिहास, सबै मिले। तर अहिले इन्डो अमेरिकन शक्ति नेपालको भूराजनीतिमा एउटा अर्को प्रयोग गर्न सुरु गरिसकेपछि कसैलाई किनारामा राखिदियो, कसैलाई सडकबाट उठाएर चाहिँ तपाईँको कुर्सीमा चाहिँ बसाइदियो। अनि यही कुर्सीको हानथापको कारणले यिनीहरू एकअर्काका ज्यानी दुश्मन कि हुन् कि जस्तो देखिन थाले। मान्छेलाई भ्रमित पार्न, बहकाउन, बेकुफ बनाउन, प्रयोग गर्न। तर आजका दिनसम्मको तस्बिर हेर्ने हो भने यिनले एउटा माखो मार्ने स्थिति छैन। जति कराए पनि सुशीलाको बारबरा ग्याङले एउटा माखो मार्न सक्ने स्थिति छैन, जो हामीले 2 महिनामा देख्यौँ। तर अब स्थिति कस्तो आयो भन्छ भने अब यिनका आन्द्राभुँडी निकाल्ने क्रम सुरु भएको छ। किन यिनले गरेका थिए यही कुरा भन्न हिजो धेरै मान्छेलाई अप्ठ्यारो हुन्थ्यो, किन नेपालको मान्छे बुझ्दैन कुरा, समयमै कुरा बुझ्दैन, वास्तविक कुरा बुझ्दैन, वा चाहिँ चेतना कमजोर भएको कारणले भएको कुरा पनि पचाउँदैन। तर अब यो 2 महिनापछि धेरै देखियो, नबुझ्ने मान्छेले पनि बुझ्ने गरी अनुभव गर्यो। र त्यसपछि मलाई लाग्छ हिजो जुन दलहरूले आफ्नो ग्रिपमा, आफ्नो चाहिँ टिममा राखेर यिनीसँग देश लुटेका थिए, तिनीहरूले यिनको अब आन्द्राभुँडी थुत्त थाले र परिस्थिति अलिकति फरक ढङ्गले विकसित भइरहेको छ। 2 महिना अगाडि हेर्ने हो भने दलहरू लगभग लगभग अब गए कि क्या हो भन्ने स्थिति थियो। अब अहिले बारबार सरकार जान्छ कि क्या हो भन्ने स्थिति आयो। किन्तु सङ्कट यिनीहरूतिर बढ्यो। यिनका अर्थमन्त्री करोडौँको भ्रष्टाचारमा अहिले चाहिँ समाचारमा मुछिएका छन्। त्यो यथार्थ हो। यिनी सचिव हुँदा यिनले के बाँकी राख्यो होला अनुमान गर्नुहोस्। यिनै दलका सचिव हुन्, सचिव बनाएको यिनले हो र यिनले दलसँग मिलेर के गरेनन् होला, तिनै कुरा निस्किया हुन् आज। त्यो दलले त निकाल्ने भयो नि त, हिजो खाएको छ, लुटेको छ आफैसँग मिलेर, अनि आज चुरुफुरी गर्दाखेरि राख्छ बाँकी त्यसले। अर्थमन्त्री करोडौँको घोटाला, हिजोका घोटालामा मुछिएका छन्। अब यो दिनदिनै यस्ता समाचारहरू आउनेवाला छन् र कुलमान घिसिङको त केही पनि बाँकी रहेन र जो बाहिर आएको छ त्यो सत्य पनि हो। होला कोही कुलमानका पछि लागेर पेटभित्र कनिका हाल्न पाएका होलान्, उनी कराउँछन् होला। अब अमेरिकनहरूले एउटा पोस्टर बनाइदिएथे, सेलिब्रिटी, उज्यालो नेपाल सेलिब्रिटी।
तर तपाईहरू अनुमान गर्नुहोस्, कुलमानको पक्षमा माओवादी जस्तो भ्रष्ट जत्था, देशको सबैभन्दा नाङ्गो लुटेरा, सडक छाप चप्पलेबाट खरबपति भएका अपराधीहरू, लुटेराहरू, उनको सबैभन्दा ठुलो बचाउ थियो कुलमान। कुलमानकै निम्ति उनी धेरै लडे त्यहाँ, जस्तो जागिर तलमाथि पानी दौरानमा सरुवा बढुवा जिम्मेवारी दिने खोज्ने कुरामा। त माओवादी कुलमानको पक्षमा त्यसरी किन भिड्यो? के चाहिँ सुशासनको निम्ति, सदाचारको निम्ति होइन। माओवादीको साह्रै ठुलो पार्टनर थिए नि, लुटका पार्टनर। माओवादीका घरमा गाडीमा पैसा हालेर पठाउने मान्छे यिनै हुन्, कोही सदाचारी थिएनन्। सदाचारिताको जो न्यारेटिभ हो त्यो साम्राज्यवादले बनाइदिएको थियो, किन कुलमानलाई उठाएर केही गर्नु थियो, जो हामीले एमसिसीमा देख्यौँ। एमसिसी बोर्डमा बसे, नेपाललाई अमेरिकाको कन्ट्रोलमा लग्ने, अमेरिकन सरकार चलाउनको निम्ति, किन भन्छ भने त्यो अमेरिकन सरकार भनेको बाहिर देखाउने त्यही एमसिसी बोर्ड हो। त्यो अहिले बारबरा सरकार जस्तै त्योभन्दा पनि खुला एमसिसी सरकार, अमेरिकन सरकार, उनी एक खालले अमेरिकन सरकारको मन्त्रीमण्डलका एक सदस्य हुन्। एमसिसीको संस्थापक, एमसिसी बोर्डको संस्थापक सदस्य। तर यहाँका मान्छेहरूलाई पच्दैन। यदि गम्भीर कुराहरू पर्दाभित्र कसले के खेलिरहेको हुन्छ र आफ्नो मान्छेलाई चाहिँ उठाउनुको निम्ति कस्ता हत्कण्डा अपनाइरहेको हुन्छ, यहाँको मान्छेलाई त्यो पच्दैन। अब अहिले आएर बारबरा सरकार नराम्रोसँग फसेको छ करप्सनमा। माने जब आउन थाले नि यस्तो सङ्कटमा फस्यो कि तपाईँहरू अनुमान गर्नुहोस्, यिनको सरकार बनेको 2 महिना नाग्यो, तर यिनीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। हिजो के भन्थे अरूलाई, मन्त्री भएको भोलिपल्टै सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्दैन, त्यो नैतिकता हो कि होइन? आजसम्म आफ्नो सम्पत्ति कति छ भने नदेखाउने, तर यिनीहरू 2 महिना काट्यो, सम्पत्ति विवरण देखाउँदैनन्। अब किन देखाउँदैनन् त्यो पनि धेरै आइसकेको छ। जस्तो मुख्य गरी 3 व्यक्ति सबै त्यस्तै हुन्, सबै नौटङ्की हुने नि, प्रहसन देखाउने, कमेडियन हुने नि सबै। तर सबैभन्दा ठुलो सकस 3 जनालाई परेको छ, सुशीला कार्की, ओमप्रकाश अर्याल, कुलमान घिसिङ। अब त अर्थमन्त्री पनि तानिए। कसरी त्यो भएको सम्पत्ति के भन्ने देखाउने, कहाँबाट आयो भन्ने देखाउने? अरबौँको सम्पत्ति छ, जागिर छ, बढीमा 70-80 हजार जागिर छ, सम्पत्ति छ अरबौँको, स्रोत के देखाउने? त्यो कागजै मिलिरहेको छैन। जसो यिनी लुटेरा नेताहरूले भन्थे नि, सम्पत्ति विवरण देखाउँदाखेरि पुष्टि गर्न कहीँबाट पनि नसकिने भावनाले 100 किलो सुन कहाँबाट आयो? ससुराले दिएको। यिनी चप्पल लगाएर चाहिँ काठमाडौँ छिरेका मान्छेहरू बिहा गरेपछि ससुरालले 100 किलो सुन दिने रहेछन्, दिएछन्। कसै कसैले त सँग साथीभाइले बनाइदिएको घर भने दलका यिनका साथी यस्ता रहेछन्, काठमाडौँमा घरै बनाइदिने, जग्गै दिने, घरै बनाइदिने, 100 किलो सुन दिने, त्यो तोला सुन दिने। अब त्यही भएर यिनीहरू सिद्धिए। यो नक्कली कसैले नपत्याउने जो विवरण सार्वजनिक गरे, स्रोत देखाउन सकेर त्यसरी यिनलाई खायो। आज यिनलाई यो गाह्रो भइरहेको छ। अब त्यस्तै दलका आस्था कुरा गरौँ, विश्वसनीयता हुँदैन, पत्याउँदैन। अब नगरौँ, सम्पत्ति त छ, आयो कहाँबाट भन्ने। त्यसकारण सार्वजनिक नगर्ने, सम्पत्ति सार्वजनिक नगर्ने, यो यतिले बुझिन्छ। यिनी को हुन् भन्ने कुरो यतिले बुझिन्छ, धेरै टाढा जानु पर्दैन। अब म अर्को एउटा यिनको महस, जस्तो यिनीहरूले यत्रा कुरा गरे, त्यो कुर्सी हत्याउनुको निम्ति मानौ यिनीहरूको सरकार बन्ने बित्तिकै 24 घन्टाभित्र यिनी नेताहरूका सबै सम्पत्ति जफत भइहाल्छन् जस्ता कुरा गरे यिनले। नारै यही थियो, 5 दिनमा भ्रष्टाचार निर्मूलै पार्न सकिन्छ, भाषण ठोके सडकमा। तर तपाईँ एउटै घटना हेर्नुहोस्, नै सम्पत्ति जफत कसैको त गरेनन् गरेनन्, त्यो आफ्नो ठाउँमा छ। अर्को एउटा समाचार जो यो पछिल्लो कालमा आयो, नेपाल ट्रस्टको जग्गा लिज सम्झौतामा जो हिनामिना भएको थियो, त्यो ट्रस्टको जग्गा हिनामिना गर्ने, घपलाबाजी गर्ने, करोडौँ कुम्ल्याउनेमा यो सम्झौताको थालनी गर्ने प्रक्रिया अगाडि बढाउने पुष्पकमल दाहाल, त्यसलाई निर्णय गर्ने, सही गर्ने, टुङ्गो लगाउने शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा, अनि त्यसका विरुद्धमा चलेको मुद्दालाई रोक्ने, मुद्दा अगाडि बढ्न नदिने केपी ओली। अब तर पक्राउ कराई गरियो त भन्छ भने एउटा सहसचिवलाई पक्राउ। केही दिन अगाडि तपाईँहरूले सुन्नुभयो कृष्णबहादुर महरा पक्राउ जेल। बेचारो सबै शक्ति सामर्थ्य सकिसकेको मान्छे, प्रचण्ड, अमेरिकन वर्तमानहरू सबै मिलेर सिद्ध्याइसकेको मान्छे, सत्ताबाट पनि अलग थलग, सत्ता राजनीतिबाट पनि अलग थलग, पार्टी राजनीतिबाट अलग थलग, निरीह। उसलाई पक्राउ गरेर यिनले चाहिँ भ्रष्टाचार विरुद्धको लडाइँ देखाए। तर अरबौँ रुपियाँको घोटालाको बारेमा पुष्पकमलका नाममा त्यत्रो मुद्दा परेको छ, त्यो फाइल यिनले निकाल्दैनन्, न ओलीका निकाले न देउपाका निकाले। अब ट्रस्टको जग्गामा यो त कस्तो आयो भन्छ भने उही पुष्पकमल, शेरबहादुर, केपी ओली, माधव नेपाल, बाबुरामले जे गर्थे खेल्दै आयो। जस्तो पहिले सुनकाण्ड, आरएनसी काण्ड, के अरे चाहिँ तपाईँको आयल निगम काण्ड, एनसेल काण्ड, जति काण्डै काण्ड यहाँ भए ती सबैमा दण्डित को भए? बालुवाटार, ललिता नेवार आदि इत्यादि कर्मचारी, पुलिस। निर्णय गर्ने कुम्ल्याउने नेतो, तर दण्डित हुने कर्मचारी। अहिले सुशीलाको त्यही देखियो, प्रहसन त्यही देखियो। गर्ने प्रधानमन्त्रीको पदमा रहेर गर्ने एउटा छ, सारा चाहिँ प्रश्न छ, कागजात छन्, तर पक्राउ पर्नेको सहसचिव। अब त्यसपछि तल आउँछन् अरू शाखा अधिकृत, अनि चाहिँ के होला त्यहाँ अरू केही पिएनहरू होलान् पर्लान्। यिनको यो चटक, सुशीलाहरूको चटक। अब यही बिचमा जस्तो यिनको यो बाध्यता त दलले त बुझिया छ, नेताले आफैले पालेको, आफैसँग काम गराएको, आफैसँग मिलेर लुटी खाएको, आफ्नै घरमा पैसाका बिटा बोकेर ल्याइदिने गरेको, यिनै हरुवा चरुवा, यिनै भ्रष्ट, यिनै दुराचारी, यिनीबाट हामीमाथि कुनै खतरा छैन भन्ने कुरो उनी बुझ्दैनन्। अनि उनले पनि सुरु गरे, अब सुरु गरे र निकाल्न थाले कुलमानका आन्द्रा भुँडी। अब यिनी सबैका आउँछन्। सुशीला थुरथुर भएको कारण त्यही हो। धेरै वकिलले बोल्न थालिसकेका छन्। यिनको पालामा यिनले के गरेकी थिइन्, धेरै बोल्न थालेका छन् वकिलहरू, भुक्तभोगी, अनुभवी। कुलमानको बारेमा अहिले केन्द्रित छ। किन भन्छ भने यो जेन्जी भन्ने जो अमेरिकन युथ काउन्सिलका मान्छे छन्, सबै कुलमानको वरिपरि गोल बन्द गर्ने डिजाइन पार्टी नेताहरूले बुझेका छन् अथवा तिनका नजिकका मिडियाले बुझेका छन्। त्यसकारणले यो क्रिमिनल जो ग्याङ छन् नि त्यो कुलमानको वरिपरि ल्याइँदैछ। अब अमेरिकनहरूले प्रशिक्षित गरेका निकै खतरनाक र चाहिँ तपाईँको अत्यन्तै अविश्वसनीय तत्त्वहरू कुलमानको वरिपरि जम्मा गरिँदैछ। सायद मलाई लाग्छ त्यही कारणले कुलमानका आन्द्राभुँडी निकाल्ने प्रक्रिया सुरु भएको छ। यो कुलमानको विषयमा माओवादी चाहिँ बोलेको छैन। माओवादीको पुरै सद्भाव छ। मलाई लाग्छ अझ यिनी समाचारको विरुद्धमै बोल्दैला माओवादी।
किन माओवादीलाई कहिल्यै नबिर्सिने गुण लगाउने मान्छे हुन् कुलमान घिसिङ। म समाचार आज त्यही विषयमा केन्द्रित हुन्छु। पहिले यो लुटेराहरूको जो आन्द्रा फोड अभियान सुरु भएको छ, एउटा अनलाइन खबरले 22 तारिकमा एउटा 22 कार्तिकमा समाचार छाप्यो। योभन्दा अगाडि 43 करोडको घोटालाको विस्तृत विवरण कागजात सहित त्यहाँ सही छाप गरिएका हस्ताक्षर गरिएका कागजसहित छापेको छ। त्यो आरोप मात्रै होइन, तर केही चाहिँ त्यही लुटी खाएका कुलमानको पछि लागेर चाहिँ तरमारेकाहरूले गाली गर्ने एउटा कुरा, वा अबुस्वाटहरू एक खाले अचेत मान्छे जसको दिमागले कामै गर्न सक्ने अवस्था छैन, त्यस्ता खालका अचेत मान्छेहरूले बरबराउने छुट्टै कुरा छाप्यो, अनलाइन खबरले छाप्यो। अनि कार्तिक 22 गते अर्को समाचार के छाप्यो? विद्युत आयातमा 43 करोड गडबडी प्रकरण, प्राधिकरणकै दाबीले पुष्टि गर्यो सम्झौतामा सेटिङ। प्राधिकरणका जो कागजातहरू थिए त्यो कागजातले नै त्यो सेटिङ र त्यो 43 करोडको हिनामिनाको पुष्टि गर्यो भनेर उसले फेरि अरू पुष्टि भएका आधार दियो। अनि लोकान्तर भन्ने एउटा अनलाइनले 23 कार्तिकमा छापेको म यहाँहरूलाई समाचार सार्छु। यसले धेरै विस्तृत रूपमा छापेको छ। 23 गतेको समाचार छ, समाजले नदेखिएको कुलमानको अर्को पाटो, लोकप्रियताको आडमा दर्जन बढी भ्रष्टाचार काण्ड। र यो अनलाइनले यिनका काण्डका समाचार सबै पहिलेदेखि प्रकाशित गर्दै आएको थियो, तर मान्छेले ध्यान दिएन, वास्तवमा ध्यानै दिएन। मेरो आजको यो भिडियोको आशय के हो भन्छ भने दल चोखो होइन। फेरि यिनी मिडियाले जतिसुकै दल बचाउनु खोजुन्, यिनी कोही दलका झोले भएर दल बचाउनु खोज्ने एउटा कुरो, दल त लुटेरा हो नै, डाँकाहरू त हुन् नै, नेपाललाई यस्तो बनाउने मूल दलहरू हो, अरू केही पनि होइन। त्यही दलले अपराध गरेर जुन अराजकता पैदा गर्यो त्यसमाथि एनजिओहरू अमेरिकाले प्रयोग गरिदिएको भएको केही पनि होइन, तर यिनी चोखा होइनन्। यो गलत भ्रम चाहिँ हामीले बोक्नु हुँदैन, किन यसले गर्दाखेरि दुश्मनले, साम्राज्यवादी शक्तिले हामीलाई कहिल्यै यता र कहिल्यै उता चाहिँ तपाईँको खेलाइरहन्छ सधैँभरि। एउटा कालखण्ड दलको वरिपरि खेलायो, यिनै दल हुन्, प्रजातन्त्र भन्ने यही हो भन्यो। अब अहिले चाहिँ एनजिओको वरिपरि खेलाउनु खोजिरहेको छ, बारबारा फाउन्डेसनको वरिपरि हामीलाई प्रयोग गर्न खोजिरहेको छ। यसबाट जोगिनुपर्छ भन्ने मात्रै हो मेरो। यिनको षड्यन्त्र यो चक्रव्यूहबाट हामी जोगिनुपर्छ। लोकान्तरले पहिले छापेका अरू म के शीर्षक मात्रै सुनाउँछु आज यहाँहरूलाई। जस्तो स्मार्ट मिटरमा घोटाला, 6 गुणा महँगो तिरेर 2 अर्ब माथिको खरिद, कुलमानमाथि अख्तियारको छानबिन, मुद्दा परेर छानबिन अगाडि बढेको थियो। यद्यपि यिनै दलले रोकेका घटनाहरू यिनै रोकेर बचाएका, बचाउने पनि यिनै दल। कुलमानमाथि अख्तियारमा जो मुद्दा पर्यो बचाउने को, छानबिन अगाडि बढ्न नदिने को, यही दल। अनि दलको नेताको सम्पत्ति चाहिँ तपाईँको जफत हुन्छ। एउटा समाचार। अर्को समाचार पहिलेदेखि आएका समाचार, यो आजभोलिको होइन। दाईको लगानी भएको कम्पनीलाई कुलमानको उपहार, 4 करोडमा हुने काम रोकेर 13 करोडमा नयाँ ठेक्का। तपाईँहरूले विवरण तिनी शीर्षकका समाचार पुराना समाचार हुन्, त्यो लोकान्तर भन्ने पत्रिकामा गएर तपाईँहरू सबै पढ्न सक्नुहुन्छ। प्राधिकरणमा अनियमितताको चाङ, कानुन मिचेर गरेको खरिदले एकै वर्षमा 84 करोडको नोक्सानी। यिनी सबै कुलमानका करतुत हुन्, अरूका होइन। मैले यो प्राधिकरणका नाममा भएका समाचार मात्रै भन्दैछु मैले। सोलार ग्रिडमा 68 करोड झ्वाम, आफू खुसी ठेकेदार रोजेर 3.75 अर्बको ठेक्का। अर्को समाचार, जग्गा टुङ्गो नलाग्दै कमिसनको लोभमा 5 वर्ष अघि किनिएको 6 अर्बको ट्रान्सफर्मरमा खिया लागेर सिद्धियो। अर्को महालेखा परीक्षकको प्रतिवेदनले उदाङ्गो पारिदियो कुलमानको झुट। अब महालेखा परीक्षक अथवा चाहिँ तपाईँको अख्तियार भर्या त यिनी सरकारी निकाय हो, यो बाहिरबाट कोही मान्छेले गाली गरिरहेको कुरो त होइन यो। उनले महालेखा परीक्षकले हिसाब सबै निकालेर रिपोर्ट सार्वजनिक गर्ने दिने हो।
अख्तियारले मुद्दा चलाउने हो, छानबिन गर्ने हो। कुलमानको स्वार्थले अन्योलमा उत्तरगङ्गा 8 किलोमिटर सुरुङले पुग्नेमा 28 किलोमिटर टाढा लैजान चलखेल, पैसा खानको निम्ति। 8 किलोमिटरको बाटो भए सुरुङ भए पुग्नेमा त्यसलाई घुमाएर 28 किलोमिटर लामो हुने गरी गरियो पैसाको निम्ति। भारतबाट आउने बिजुलीका लागि महँगो शुल्क लिने, महँगो शुल्क तिर्न सुटुक्क सहमति, सरकार बेखबर। इन्डियाले जति मागेको छ त्योभन्दा महँगो तिर्ने यहाँबाट। अस्ति पछिल्लो कालमा अनलाइन निकाले त्यही हो। एक त इन्डिया लुटेर यहाँ चाहिँ तपाईँको 7 रुपियाँमा नेपालको बिजुली बेच्ने, हाम्रो बिजुली, अनि त्यही बिजुली उसँग 12मा किन्ने। त्यतिले पनि नपुगेर उसले 12मा मागेको छ मानौ भने ल 14मा किन्छौँ, अनि चाहिँ 20मा त्यो अलिकति कमिसन उसलाई दिने, अनि चाहिँ अरूले आफूले फर्म पार्ने। 43 करोड त्यहाँबाट आइरहेछ। इन्डियन कम्पनीले मागेको भन्दा बढी मूल्य यिनले काम गरेर अनि त्यो बिचको पैसा चाहिँ सबै खाइदिने। त्यसपछि अर्को समाचार, कुलमानको दादागिरी उत्कर्षमा बैठकमै बोर्ड सदस्यमाथि हातपात। अर्को समाचार, विद्युत प्राधिकरणभित्र 25 भन्दा बढी मिनी प्राधिकरण। मिनी प्राधिकरण भनेको विभिन्न समिति उपसमिति जस्ता त्यहाँ चलखेल गर्ने, विभिन्न काम गर्ने, तर सबैको अध्यक्ष घिसिङ। 25वटा मिनी प्राधिकरण छन् त्यहाँ धन्दा चलाउने, सबैको अध्यक्ष घिसिङ। अर्को मान्छे पनि त हुँदो हो त्यहाँ। त्यहाँ 25 जना त कर्मचारी त हुँदा एउटामा आफू बसेर उनी त प्राधिकरणको जीएम त थिँदै थिए, तिनी मिनी प्राधिकरणमा त अरूलाई राखेको भए पनि हुन्थ्यो, तर सबैको अध्यक्ष आफै। किन कुम्ल्याउनु पर्यो नि त। जताततै मनोमानी, अब सबै ठाउँमा आफै बस्ने, सबै ठाउँमा मनपरी गर्ने। अर्को समाचार, प्राधिकरणले विविध प्राधिकरणको वित्तीय स्वास्थ्य खराब, देखाइएको नाफा झुटो, ठेकेदारलाई झुक्याउन पेन्सन कोषको रकम। अर्को समाचार, 3 लाख बजेट छुट्याइएको आयोजनामा 13 करोड खर्च। ल हेर्नुहोस् न, 3 लाख बजेट छुट्याएको छ, 3 लाखले हुन्छ भनेर हैन, बजेट 3 लाख छ, खर्च भयो 13 करोड। तुलना गर्नुहोस्, 3 लाखको 6 लाख मात्रै होइन, 13 करोड 1300 लाख। अनि 3 लाखको बजेट छुट्याउने कि त यिनीहरूको दिमाग उडिसकेका पागल हुनु पर्यो। होइन, सधैँ थिए भने 3 लाखको 10 लाख पुग्ला, ल 30 लाख पुग्ला। यहाँका लुटेराहरूको चरित्र हेर्दा 30 लाख पर्ला 10 गुणा, तर कति 1300 करोड। अनुमान गर्नुहोस् कुलमानको नेतृत्वमा। अर्को समाचार, महालेखाले भन्यो प्राधिकरणको मिटरबाट टिओडी डाउनलोड भएन, अर्बौंको हिसाब मिलेन, हिसाबै मिल्दैन। अर्को समाचार, नक्कली ट्रान्सफर्मरको सहर बनाइएका कुलमान, सत्ता समीकरण फेरेसँगै उद्योगी तर्साउने खेलमा। अर्को समाचार, कोशी कोरिडोर सब स्टेसन ठेक्कामा अनियमितता, कुलमानको स्वार्थमा राज्यलाई 57 करोडको नोक्सानी। अर्को समाचार, छानबिन सुरु भएपछि ट्रान्सफर्मरको झार उखेल्दै प्राधिकरण, प्रमाण मेट्न 3.5 करोड खर्च। यी आएका समाचार हुन् प्रकाशित पत्रिकामा र त्यहाँ विवरण विभिन्न कागजात प्रमाण जे आधार थियो त्यो आधारमा प्रकाशित समाचारहरू हुन्। यिनी मेरा चाहिँ तपाईँको कुराहरू होइनन्। यति समाचार निस्केका थिए एउटै मिडियाबाट, अरू मिडिया गरी यिनका विषयमा कति समाचार आए हुन्, तर यहाँ साम्राज्यवादी र माओवादी, यिनी आफै पनि माओवादी हुन्। यो गिरोहले यसरी ब्रान्डिङ गर्यो नि कुलमान, मानव कुलमान देवता हो। र त्यो ब्रान्डिङ गर्नुको कारण के थियो मैले भने उनको अहिलेको पोजिसन, जस्तो एमसिसी बोर्डमा बस्ने, नेपाल सिद्ध्याइदिने, अनि चाहिँ अब अमेरिकन एजेन्टहरू, युथ काउन्सिलका सबै मान्छे वरिपरि लगाएर पार्टी खोल्ने, कोर्ने, अनि घन्टी कब्जा गर्न जाने, चोर्न जाने, अहिले त्यहाँ प्रयोग गरिरहेछ। त यही पोस्टर बनाउनुको निम्ति कुलमान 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 थियो। त यो भन्ने स्थिति हिजो थिएन, किन मान्छेको स्तरको कारणले। तर आज अब यो मान्छेले हो भन्न किन बाध्य हुन्छ? किन बाध्य हुन्छ भने दलका विरुद्ध यिनले केही पनि गरेनन्, किन तिनका मतियार थिए। त्यस कारणले मान्छेलाई बुझ्न सजिलो भयो। आज कुरो यति हो, दलका विरुद्ध यिनले माखो नमारेको, मार्ने सम्भावना रहेको हुनाले यिनी दलले पालेका तिनका मतियार तिनीसँग मिटेर देश लुटेका मान्छे थिए भन्ने कुरा यो भ्रष्टाचारका विरुद्धमा कुनै कदम नचालेकै घटनाबाट पुष्टि भएपछि यिनका विषयमा मान्छेले विश्वास गर्ने भयो अहिले। र यो नाटक यिनले मैले भने एउटा त्यो ट्रस्टको जग्गाको नाममा सचिव पक्रिने, कस्तो बेइज्जती, कस्तो निर्लज्ज मान्छेहरू। त यिनीहरू चाहिँ तपाईँको के अरे चाहिँ ओली, शेरबहादुर, प्रचण्डभन्दा यिनी फरक कहाँ भए त? कर्मचारी पक्र्ने, मूल मान्छे जो निर्णय गर्छ त्यो थाहा नपास्तो गर्ने, दलको नेतालाई थाहा नपास्तो गर्ने, महरा पक्र्ने, हैन। पुष्पकमल जसको अरबौंको चाहिँ मुद्दा छ अख्तियारमा, त्यो चाहिँ जाल नगर्ने। अब नेपालीहरूको जो एउटा प्रवृत्ति छ नि, दासत्व र भक्तिवाद, भक्ति मार्ग, एकातिर दासत्व अर्कोतिर भक्ति मार्ग, यसको फाइदा उठाएका हुन् यिनीहरूले। मानसिकता दासत्वले किचिएको छ, अनि त्यो दासत्व के हुन्छ भन्छ भने त्यो भक्तिवादी हुन्छ, कसैको भक्तिमा गीत गाउँछ, त्यो मान्छे क्रिटिकल हुँदैन, आलोचनात्मक चेतको हुँदैन त्यो, हैन। सत्य तथ्य जाँच परख गर्ने चेतना उसमा हुँदैन। एउटा त्यो चिजको यिनले फाइदा उठाए। र अर्को सतही छ, जस्तो प्रोपोगन्डामा दौड्ने। आजभोलि अमेरिकनहरूले विकास गरिदिएका सामाजिक सञ्जालमा एउटा स्यालहुइया चलाउने, अनि त्यो स्यालहुइया नै सत्य हो भनी कुद्ने सतही सोच यिनले फाइदा उठाएको। अब त्यसपछि हामीले बुझ्नुपर्ने कुरा हो, माने लोकतन्त्र भनेको भ्रष्टाचार हो, व्यवस्थै भ्रष्टाचार हो, विदेशीको दान हो, बक्सिस हो। यो भाडाको अपराधी जस्ता जो दलको नामका जत्थाहरू थिए, मदन भण्डारी मारेर, राजा वीरेन्द्रको परिवार मारेर, बीसौँ हजार नेपालीको शिकार गरेर यिनी सत्तामा उठाइएका अपराधीहरू, दल भनेका देशद्रोही अपराधीहरू। अब यिनी अपराधीहरू र यिनका पछाडिको विदेशी शक्ति यिनलाई ल्याउने, अनि यिनको सत्तामा कुलमान जस्ता मान्छेले बारम्बार मौका कसरी पाउँछन्? राम्रो मान्छेले मौका कसरी पाउँछ? केही राम्रा मान्छे त उनको दुरावस्था, जागिर त खाए, तर उनको हालत कसरी गुजारे त्यो त सन्जेल भन्ने एउटा चाहिँ अवकाश प्राप्त भए। उनका कुरा, उनको अवस्था त्यो बेला त्यो हामीले देखेको हो, बुझेकै हो। तर यस्ता मान्छेहरू सधैँभरि भाले किन भए पटक पटक? के यिनले देश बनाउँछन् भनेर पार्टीहरूले यिनलाई भाले बनाएको ठाउँ दिया हो पटक पटक? कारण प्रश्न छ। जब सत्ताभित्र एउटा त विदेशीले ओके नगरेको मान्छे यहाँभित्र पस्न र पसेर त्यो मुख्य ठाउँमा हात हाल्न सम्भवै छैन, किन्तु सबै विदेशीको सेटिङमा मात्रै हुने कामहरू हुन्। त्यसमा पनि औपचारिक रूपमा लग्दाखेरि त दल चाहियो, त दलले आफ्नो मान्छे नभइकन, आफ्नो निम्ति पूरक मान्छे नभइकन त्यहाँ त दिँदैन। एउटा पुलिसको आइजिपीमा त 20-25 करोड माग्छन् यिनीहरूले, नदिनेहरू उतार्नु परेका छन् यहाँ, हैन। पहिलो नम्बरको चाहिँ दाबी हुँदाहुँदै चाहिँ तपाईँको नपाएका चाहिँ घटनाहरू छन् यहाँ, हैन। प्रश्न भनेका छन् प्रहरीहरूले, कर्मचारीहरूले, त्यो मात्र होइन यिनकै सांसदले टिकट दिँदा भनेका छन् यति करोड मागे मैले पैसा दिन सकेर टिकट अगाडि लग्यो। अनि त्यो दलले कुलमानलाई के चाहिँ देवता भनेर दिन्छ पटक पटक जागिर? त्यतिबाट पनि बुझ्छ, लाटाले पनि बुझ्छ। अब त्यसपछि अब यो जो भण्डाफोरको जो एउटा अभियान अहिले चलेको छ, मलाई लाग्छ यो व्यापक हुन्छ र यस्ता धेरै कुराहरू आउँछन्। अब किन यहाँ कस्तो हुन्छ भने यिनीको एउटा क्षुद्र, मैले भन्छु अनैतिक, दुराचारी, दरिद्र चरित्र भन्छु मैले। हिजोसँगै मिलेर नेपाल लुट्ने अनि आज चाहिँ तपाईँको अन्टसन्ट बाहिर त्यो दल भ्रष्टाचारी, नेतो भ्रष्टाचारी भनेपछि अनि त्यो भ्रष्टाचारीले छोड्छ? आफैसँग मिलेर भ्रष्टाचार गरेको मान्छेले भ्रष्टाचारीले छोड्छ? अब यिनी सबै छरपष्ट हुन थाले। लडाइँ लुटेरा कित्तातिर फर्किएको छ अहिले। लुटेरा कित्ताहरूको एकअर्कालाई भण्डाफोर गर्ने दिशातिर यो चाहिँ लडाइँ चर्किएको छ, यो बढ्छ। त्यसकारणले तपाईँ हामी एकजना यस्तो मान्छे पाउने छैनौँ यो वातावरणभित्र, यो व्यवस्थाभित्र अथवा यो लोकतन्त्रभित्र। हामीले नबुझेको कुरा के हो भन्छ भने यो एउटाले अर्कोलाई गाली गर्न लगाएर सडकमा उफारेर जो नेपालीलाई भचाइरहेछन् नि, अनि ती सत्तामा गयो भने तिनको अस्तित्व, तिनको सदाचारी छवि एक महिना पनि टिक्दैन। जो देखियो आज एक महिना पनि टिक्दैन। किन टिक्दैन? सबै लुटेरा हुन्, लुटेका हुन्छन्। अहिले मात्रै के हो भन्छ भने जस्तो सत्तामा को बस्ने भन्ने बस लडाइँ त्यहाँ छ। यो भण्डाफोर पनि कहाँबाट आइरहेछ? देशभक्तिको निम्ति। जस्तो दलका मान्छेले भनिरहेका छन् अथवा उनी नजिकका मिडियाले लेखिरहेका छन्, जसले लेखिरहेका छन् उनले भन्न सक्छन् दलका नेताहरू सदाचारी हुन्, उनी पुष्टि गर्न सक्छन्? सक्दैनन्, तिनी पनि भ्रष्टाचारी हुन्। तर एउटा ठुलो जहर साम्राज्यवादको, नेपालीहरू बहकिने एउटा डरलाग्दो समस्या के छ भने साम्राज्यवादले जसलाई ब्रान्डिङ पछि प्रयोग गर्ने गरी जसको एउटा पोस्चर बनाइदिन खोजेको छ, त्यसको निम्ति उसले सामाजिक सञ्जाल प्रयोग गर्छ र मान्छेलाई गुमराहमा पार्छ। यसको शिकार भएको हो नेपाली। एकजना व्यक्ति मलाई विश्वास छ अहिले दललाई गाली गर्ने जो छन् नि नै सत्ताका आकांक्षी। दललाई गाली गर्ने भनेको यो सत्ताप्रति सपनै नभएका हामी तपाईँ हामी जस्ता मान्छे होइन। सत्ताका आकांक्षी अथवा सत्तामा गएका जो छन् नि दललाई गाली गर्ने, दलले देश बिगार्यो भने एउटा पनि सदाचारी छैन, एउटा पनि मान्छे कसैले देखाउन सक्दैन। होला खाने तरिका फरक होलान्, शैली फरक होलान्, कसैलाई पुरस्कारको नाममा, डोनेसनको नाममा, कमिसनको नाममा, केही नाममा दिन्छन् होला, तर नखाने एउटा पनि मान्छे पाउन्न। सबै भ्रष्टाचारी हुन्, सबै लुटेरा हुन्, सबै देश विरोधी हुन्। लुटेरा मात्रै होइनन्, यिनी विदेशीको काम गर्ने देशद्रोही दलाल अपराधीहरू हुन्। यिनीहरू एमसीसी बोर्डमा बस्ने मान्छेलाई तपाईँले कसरी देशभक्त भन्न सक्नुहुन्छ? कसरी देशभक्त भनिन्छ? त्यो समानान्तर सरकार हो, अमेरिकन कानुन लाग्ने गरी चल्ने समानान्तर सरकार हो जो नेपालको कन्ट्रोलमा छैन। त्यो सरकार चलाउने को? एउटा पात्र कुलमान घिसिङ, त्यो बोर्ड मेम्बर मध्ये स्थापनाकालमा बसेका, नेपाल विरुद्ध अमेरिकन सरकार चलाउने भनेर बोर्डमा बसेको मान्छे अनि देशको पक्षमा काम गर्छ? त्यो त आज कहाँ देखियो? आज कहाँ देखियो? दलहरूलाई कारबाही नगर्ने, भ्रष्टाचारीलाई कारबाही नगर्ने, पार्टी खोल्नको निम्ति त्यो बेस के बनाउने, अमेरिकन युथ काउन्सिलले तयार पारिदिएका जेन्जी नामका गुन्डाहरू, तिनलाई जोरदार पारेर पार्टी बनाउनु भने कुलमानको पार्टीको बेस के रहेछ, को रहेछ? त्यो त अमेरिकनले तयार पारिदिए मान्छे नै रहेछ। त यो खुल्नु चाहिँ तपाईँको राम्रो बाटो हो। खोल्नेहरूले पनि कमसेकम यति बुझ्न पाउने वातावरण बनाएका छन्, उनीहरू जस्तासुकै हुन्, यति खोल्ने वातावरण बनाएका छन्। र यो चिजलाई, प्रवृत्तिलाई हामी नेपालीहरूले गहिरोसँग बुझ्न जरुरी छ, एकदमै गहिरोसँग बुझ्न जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। र मलाई विश्वास छ यिनी सबै घटनाक्रमबाट जसले तर्कबाट बुझ्दैन, जसले राज्यको संरचना बुझ्दैन, जसले राज्यको धरातल बुझ्दैन, संरचना अथवा चाहिँ मिसन बुझ्दैन, त्यो मान्छेले कमसेकम व्यवहारबाट चाहिँ बुझ्छ, अनुभूतिबाट अनुभवबाट बुझ्छ। अनुभव मान्छेले गरिरहेको छ र यो बुझ्ने प्रक्रिया अझ तीव्र हुनेछ मलाई विश्वास छ। किन सङ्कट जति गहिर्याउँदै यिनले लगेका छन् त्यत्तिकै ठुलो दलदलमा पनि यिनीहरू फस्दै गएका छन् र यो सबैको निम्ति चाहिँ बुझ्ने मौका हो भन्ने मलाई लाग्छ। यस्ता मान्छेको भ्रममा हामी नपरौँ। मूलत जस्तो यहाँ हामी नेपालीको एउटा समस्या मैले डरलाग्दो समस्या देखेको, सत्तामा जतिखेर जो बसेको हुन्छ त्यसलाई गाली गरिदिने सबै राम्रा भन्ने चलन छ यहाँ। जस्तो हिजो ओलीलाई गाली गर्दाखेरि गाली गर्ने मान्छे राम्रो भन्थे, गाली गरेको भरमा मात्रै राम्रो भन्थे। अब आज यिनको औकात देखिन थाल्यो। अब अहिले आएर कुलमानलाई, सुशीलालाई, ओमप्रकाशलाई गाली गर्ने ठुलै जस्ता तयार भयो फेरि, जुन हिजो थिँदै थिएन त्यो ठुलो भयो। किन भन्छ भने यिनी सत्तामा भए यिनका कुरा आउन थाल्यो, अब यिनको विरोधलाई ठिक हो भन्ने पनि मान्छेको ठुलो जमात देखिन थाल्यो। त हामी यसमा फसिरहेका छौँ। त हामी कहाँ गइरहेका छौँ भन्छ भने यिनी एउटै हुन्, यिनको व्यवस्था यही हो, हिजोसँगै बसेको हो, यिनले पनि जागिर खाएको हो, त्यो कोसँग? यिनै दलसँग। यिनी दलका हिजोका कुरा त यिनले त उठाएनन् हिजो। मानिले दलहरूले यत्रो भ्रष्टाचार गरिरहेका रहेछन् नि, सुशीलाको घाँटीको नसा चाहिँ तपाईँको छिनेला जस्तो गरेर भाषण सुन्नु भएको छैन। 5 दिनमा रोकिन्छ भ्रष्टाचार चाहने हो भने। अनि भ्रष्टाचार छ उनलाई हिजो थाहा थिएन प्रधान न्यायाधीश हुँदाखेरि, बाँडेर खान त खाइने यिनले थाहा थियो। त्यस्तो देशभक्त हो, सदाचारी हो, यस्तो आँखाले देखिरहेको छ, पीडा छ भने राजीनामा गरेर सडकमा आएर बोल्छ, मुख थुन्दैन। बोल्न त के मिलेर खाने अनि सडकमा थाङ्ने गफ गर्न, त्यो कुर्सी हत्याउनुको निम्ति विदेशीले चाहिँ हावा भरिदिएको हुन्छ, अनि कुर्सी चाहिँ तपाईँको हत्याउनुको निम्ति 5 दिनमा नियन्त्रण गर्न सकिन्छ भने औकातभन्दा बाहिरको कुरा बोले यिनीहरू, औकातभन्दा बाहिर। कुलमान त बोल्दै बोलेका छैनन्। पार्टीहरू कसैले कोही मान्छेले भ्रष्टाचार गरेको छ भने कुलमानले एक शब्द निकालेका छैनन्, उनी त्यति बाठा छन्, निकालिदियो भने आफै जाकिन्छ भोलि। तर धेरै चुरफुरी गर्ने खोइ गृहमन्त्री पार्टीहरूले कसैले यसले फल्लाले भ्रष्टाचार गरेको छ भने बोले देख्नु भएको छ अहिले? सडकमा हो बोल्ने पहिले, अहिले बोले देख्नु भएको छ? जाकिन्छ आफै। त्यही ओलीलाई गिरफ्तार गर्ने मुद्दामा के भने पुलिसलाई दबाब दिए, रिस्क उसैले मोलोस् भनेर। आफूले के भने हामीले मुद्दा दर्ता गर्न मिल्दैन, दर्ता गरेपछि प्रक्रिया अगाडि बढ्छ, उनले मिल्दैन रे, उनले देखाएको छ नि त। 23-24 गतेको सबै घटनाको जिम्मा दोष ओलीलाई लगाए। जब दोष लगाए त्यो प्रमाण छ भने त पक्र्न सक्छन् नि उनीहरू, तर उनी के भन्छन्, हामीले मिल्दैन, मुद्दा दर्ता गर्न मिल्दैन, यो गर्ने त अरूले हो, बाहिरबाट रिस्क लिने अरूले, यिनले नगर्ने, किन कसले नगर्ने, आफू पनि त्यही बाटोमा गइन्छ। यिनी को हुन् भन्ने दलले पनि बुझाएको छ, दलको मान्छेले पनि बुझाएको छ। त यस्तो खालको एउटा जटिलता छ, अपराधीहरूको यस्तो जालो छ, लुटेराहरू विदेशी दलालहरूको नबुझिने जालो छ, फुकाउनै नसकिने तपाईँको गाँठो छ। त यसलाई फुकाउन सकेन भने यिनले मान्छे प्रयोग गर्दै जान्छन् र शिकार बनाउँदै जान्छन्। अहिलेसम्म भएको त्यही हो, मान्छे शिकार हुन्छ, देश त जहाँ छ त्यही। अब अहिले देश कहाँ छ? ओलीको पालामा जहाँ छ त्यही थियो देश, एक इन्च अगाडि बढेको छैन, बढ्नेवाला पनि छैन। यो चिजतिर नेपालीहरूको अलि गम्भीरतापूर्वक ध्यान जाओस् भन्ने चाहिँ मेरो आग्रह छ। हस्त।